वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकता हेर्नको लागि टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको प्रेम, मुक्ति र उद्धारको विषयमा सुन्न सक्नुहुनेछ। यस वास्तविकता कार्यक्रम हरेक हप्ता शनिबार ठिक 36 बजे यसै नेपाल टेलिभिजन मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइरहेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 15औं अध्यायको 18 देखि 27बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। म नआएको भए र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त आफ्नो पापको निम्ति तिनीहरूसँग केही बहाना छैन। जसले मलाई घृणा गर्छ त्यसले मेरा पितालाई पनि घृणा गर्दछ। यदि अरू कसैले नगरेको काम मैले तिनीहरूका बीचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब तिनीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका छन् र घृणा गरेका छन्। तर व्यवस्थामा लेखिएको यो वचन पुरा हुनलाई यो भएको हो, तिनीहरूले मलाई बिना कारण घृणा गरे। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेको हुनाले तिमीहरू पनि मेरा साक्षी हुनेछौ। आजको सन्देशको शीर्षक छ येशूको निम्ति सतावट र साक्षी। अहिले भर्खरै पढेको खण्डमा येशूका चेलाहरूको बारेमा बताइएको छ, जो येशूको साथमा हिँड्थे, येशूसँगै उहाँले गर्ने काममा सहभागी भएका थिए र येशूको साक्षी बने। ती चेलाहरूको बारेमा यो पनि लेखिएको छ कि येशूको खातिर संसारले उनीहरूलाई घृणा गर्नेछ र सताउनेछ। येशूले यो पनि स्पष्ट पार्नुभयो, संसारले पहिले उहाँलाई घृणा गर्दछ। संसारले येशूलाई किन घृणा गर्छ, उहाँमाथि विश्वास गर्नेहरूलाई पनि किन घृणा गर्दछ भन्ने कुरा बाइबलले स्पष्ट पारेको छ कि संसारलाई शैतानले चलाइराखेको छ र शैतान सधैँ परमेश्वरको विरुद्धमा छ। शैतानको मुख्य काम नै मानिसलाई सत्यबाट तर्काएर झुटतिर डोर्याउनु हो, जुन कुरा शैतानले संसारलाई सिकाइरहेको छ। जो परमेश्वरको विरुद्धमा छ त्यही संसार अर्थात् शैतानको पक्षमा छ। आजको सन्देशबाट हामीले येशूका चेलाहरूको बारेमा मुख्य तीनवटा कुरा सिक्नेछौँ, जुन येशूमाथि विश्वास गर्ने हरेक मानिसलाई लागू हुन्छ। पहिलो, येशूबाट चुनिएकाहरू। अहिले पढेको खण्डमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई संसारबाट मैले चुने। मानिसहरूलाई संसारबाट चुन्ने काम येशूले गर्नुहुन्छ। संसारबाट चुन्नु भनेको शैतानको राज्यबाट परमेश्वरको राज्यमा पुर्याउनु हो। यदि येशूले मानिसलाई चुन्नुहुन्छ भने मानिसले केही गर्नु पर्दैन त भन्ने प्रश्न पनि आउन सक्छ। अर्को कुरा, येशूले मानिसलाई चुन्नुहुन्छ भने के उहाँमा पक्षपात हुन्छ त? बाइबलले हामीलाई प्रष्ट पारेको छ, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिसले येशूमाथि विश्वास गर्नुपर्छ, तर परमेश्वरमा कुनै पक्षपात छैन। परमेश्वरको दृष्टिमा सबै मानिस बराबर छन्, किनभने परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। येशूले सबैलाई निमन्त्रणा गर्नुहुन्छ। उहाँको निमन्त्रणा स्वीकार गर्ने वा नगर्ने प्रत्येक मानिस आफ्नै निर्णय हो। येशूबाट चुनिएका तिनीहरू हुन् जसले येशूको निमन्त्रणा स्वीकार गर्छन्, उहाँमाथि विश्वास गर्छन् र उहाँलाई पछ्याउने निर्णय गर्छन्। येशूले मानिसहरूलाई किन चुन्नुभयो? हरेक मानिसको निम्ति परमेश्वरको विशेष उद्देश्यहरू के छन् भन्ने कुरा बाइबलमा उल्लेख छ। पहिलो उद्देश्य भनेको मानिसहरूले अनन्त जीवन पाउन्। यसै कारण बाइबलमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मानिस नाश भएको वा नरकमा गएको परमेश्वर चाहनुहुन्न, तर मानिसले जीवन पाएको र त्यो अनन्त जीवन पाएको उहाँ चाहनुहुन्छ। अनन्त जीवन भनेको कहिले पनि नमर्ने जीवन हो। यो जीवन परमेश्वरसँग स्वर्गमा सधैँभरि बस्ने जीवन हो। त्यो जीवन येशूमा मात्रै छ। अर्को कुरा, येशूले मानिसहरूलाई किन चुन्नुभयो? येशूको उद्देश्य छ उहाँमाथि विश्वास गर्ने हरेक मानिस उहाँको चेला बनोस्। चेला त्यो हो जसले गुरुबाट सिक्छ। येशू असल गुरु हुनुहुन्छ। येशू यस संसारमा छोटो समयको लागि मात्र आउनुभएको थियो। उहाँले जुन काम छोटो अवधिमा गर्नुभयो त्यो निरन्तर चल्दै जानुपर्ने थियो। बाइबलको अर्को ठाउँमा यसरी लेखेको छ, येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै घुम्नुभयो। येशूले जुन काम गर्नुभयो उहाँका चेलाहरूले त्यही काम गरे। त्यही काम हामीले पनि गर्नुपर्छ। यसै कारण हामी चुनिएका छौँ। अर्को कुरा, हामीले यो पनि सिक्दै आएका छौँ कि हामीबाट आत्माको फल फलोस् भनी येशू चाहनुहुन्छ। यसै कारण येशूले भन्नुभयो, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। येशूको खातिर सताइनेहरू। दोस्रो, येशूको खातिर सताइनेहरू। यहाँ अहिले पढेको खण्डमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। यहाँ येशूले यो स्पष्ट पार्नुभयो कि उहाँको पछि लाग्नेहरूलाई संसारले घृणा गर्छ, किनभने संसारले पहिला उहाँलाई घृणा गर्यो। वास्तवमा संसार के हो? साधारणतः संसार भन्नाले मानिसहरू नै बुझिन्छ। बाइबलमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यसको अर्थ परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुभयो। परमेश्वरको प्रेम देखाउनलाई येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। तर यहाँ जुन संसारको कुरा गरिएको छ, शैतानको अधीनमा रहेको संसार हो, पापले राज्य गरेको संसार हो, अन्धकारले भरिएको संसार हो। यसै कारण संसार सधैँ परमेश्वरको विरुद्धमा छ। तर येशू यस्तै संसारमा आउनुभयो र मानिसप्रति आफ्नो प्रेम देखाउनुभयो। बाइबलमा यस्तो लेखेको छ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। येशूलाई ग्रहण गर्नु मानिसको लागि एक महत्त्वपूर्ण कुरा हो। येशूले उहाँलाई विश्वास गर्नेहरूलाई यो स्पष्ट पार्नुभयो कि हामी यस संसारमा छौँ, तर संसारका होइनौँ, परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ। तेस्रो, येशूको साक्षी दिनेहरू। येशूको साक्षी दिनु भनेको मानिसले येशूमाथि विश्वास गरेपछि उसको जीवनमा जुन परिवर्तन आयो त्यही कुरा अरूलाई बताउनु हो। येशू को हुनुहुन्छ भनेर अरूलाई चिनाउनु हो। येशूको सुसमाचार अरूलाई प्रचार गर्नु हो र येशूको जस्तै जीवन जिउनु हो। येशू स्वर्गारोहण हुनुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। येशूको साक्षी दिनु चेलाहरूको ठुलो जिम्मेवारी थियो। चेलाहरूले जिम्मेवारीको साथमा अधिकार पनि पाए। जुन अधिकार उनीहरूले पाए त्यो शक्तिसहितको अधिकार थियो। येशूको साक्षी दिनु त्यति बेलाको संसारमा धेरै गाह्रो थियो, तर उनीहरूले येशूबाट अधिकार पाए। त्यही अधिकार पाएर उनीहरूले सबै देश र जातिका मानिसहरूलाई येशूको सुसमाचार सुनाए र साक्षी दिए। उनीहरूलाई शक्तिको आवश्यकता थियो। उनीहरूले पवित्र आत्माको शक्ति पाए। यसै कारण उनीहरू साधारण मानिसहरू भए तापनि शक्तिशाली भए। उनीहरूको जिम्मेवारी ठुलो थियो। उनीहरूले सबै जातिहरूमा गएर येशूको साक्षी दिनुपर्ने थियो। त्यो जिम्मेवारी आज हाम्रो पनि छ। यहाँ चेलाहरूलाई येशूले भन्नुभयो, तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेको हुनाले तिमीहरू पनि मेरा साक्षी छौ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँ उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दैछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। कार्यक्रममा अब केही समय सूचनाहरूको।
यो संसार दुष्ट छ। हामी यही दुष्ट संसारमा बाँचिरहेका छौँ। जताततै निराशा नै निराशाको दलदलमा फसिरहेको अवस्थामा हामी छौँ। तर निराशामा आशा, आशामा शान्ति, शान्तिमा आनन्द र आनन्दमा ज्योति दिन परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई हाम्रो निम्ति पठाउनुभयो, ताकि हामी पापको दलदलबाट छुटकारा पाई येशूको ज्योति प्राप्त गर्न र सधैँ परमेश्वरसँग अनन्तसम्म बसिरहन सकौँ। तपाईलाई यस ज्योतिमा डोर्याउन, परमेश्वरको आशालाई तपाईँको जीवनमा उजागर गर्न र तपाईँको आत्मिक यात्राको लागि दैनिक उपासना पुस्तिका आजको वचन अवश्य पढ्नुहोला।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 01 5591 865, 5590 147। मोबाइल नम्बर 9851181147, 9808204870।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, जिपिओ बक्स 8975, EPC 2966, Kathmandu. Email mos.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त, फेरि आउँदो हप्ता अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, जय मसिहा।